यस्तो खेती गरेर मनज्ञ आम्दानी कमाउने गर्दछन्। नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। मेरो नाम हो भूपाल बजगाई। यति बेला म दक्षिण कोरियाबाट यो भिडियो तपाईमा चाहिँ प्रस्तुत गर्दैछु है। यो चारैतिर तपाईँले देखिराख्नु भएको छ, यो काला काला देखिने चाहिँ कालो काला काला देखिने जाली जस्तो र माथि चाहिँ यो सेतो प्लास्टिकले ढाकेर एकदमै फरक तरिकाले यो खेती गरेर चाहिँ यहाँ चाहिँ मनज्ञ आम्दानी गर्ने गर्दछन् है। तपाईहरुले यो भिडियोमा देख्नुभएको खेतमा चारैतिर कालो जालीले ढाकिएको, टाढाबाट हेर्दा काला पात हालेर खेत छोपे जस्तो देखिन्छ है। खासमा यहाँ गिन्सेङ अर्थात् जिन्सेङ खेती भनिन्छ यसलाई चाहिँ। अब गिन्सेङ आखिरमा के काम आउँछ त? गिन्सेङको जरालाई परम्परागत रूपमा स्वास्थ्यका लागि प्रयोग गरिँदै आएको छ। विशेष गरी शरीरलाई तन्दुरुस्त राख्न, थकान कम गर्न र ऊर्जा बढाउन सहयोग गर्छ भन्ने मान्यता छ। त्यसैले कोरियामा गिन्सेङबाट विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी उत्पादन बनाइन्छ है। गिन्सेङलाई सुकाएर चिया बनाएर वा प्रशोधन गरेर खान सकिन्छ। त्यस्तै यसबाट रेड गिन्सेङ अर्थात् उम्साम पनि बनाइन्छ, जुन दक्षिण कोरियामा निकै प्रसिद्ध छ। गिन्सेङलाई धेरै कडा घाम मन पर्दैन, त्यसैले घामको मात्रा नियन्त्रण गर्न यस्तो छाया दिने जाली लगाइन्छ। यसले बोटलाई अत्याधिक घाम र गर्मीबाट जोगाउन मद्दत गर्छ। त्यसैले दक्षिण कोरियामा बाटोमा हिँड्दा यस्तै कालो जालीले ढाकिएका ठूला ठूला खेतहरू देख्नुभयो भने त्यो गिन्सेङ खेती पनि हुन सक्छ है। यो चाहिँ बाहिरबाट हेर्दाखेरि, अब यसो हेर्दाखेरि चाहिँ देख्दाखेरि सामान्य लागे पनि यो यस्तो खालको खेती गर्न चाहिँ धेरै चाहिँ मेहनत यहाँका किसानहरूले गरिरहेका छन्। अब कोरियामा यो खेती यस्तो खेती मात्र होइन कि कोरियामा त विभिन्न प्रकारका खेतीहरू, फलफुलहरू, अन्नबालीहरू सबै चिजमा चाहिँ किसानहरू चाहिँ यहाँ चाहिँ काम गर्ने गर्छन्। कृषिप्रति एकदमै यहाँ चाहिँ सम्मान गर्ने गर्दछन्। यहाँ चाहिँ किसान हुँ भनेपछि एउटा गर्वको कुरा हुन्छ। हाम्रो नेपालतिर किसान हो भनेपछि चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ भनेपछि यहाँ चाहिँ कृषिमा आबद्ध जो कोही छन् भनेपछि राज्यबाट हुने सम्मानहरू, समाजमा एउटा स्थापित हुने, समाजले हेर्ने दृष्टिकोण एकदमै फरक हुने गर्दछ। मूल्य हुन्छ, न बजारको व्यवस्थापनको ग्यारेन्टी छ, न बाटोघाटोको व्यवस्थापन छ। किसानहरूले लगाएका फलफुलहरू बारीमै कुहिएका हुन्छन्, किसानहरूले उत्पादन गरेका चिजहरू घरमै चाहिँ थन्किएका हुन्छन्। त्यसैले पनि हाम्रा देश नेपालका किसानहरू चाहिँ कृषिमा आबद्ध हुनबाट अलि टाढा छन्। जसरी कृषि प्रधान देश हौँ, कृषि प्रधान देशका नागरिक हौँ भनिराख्दाखेरि किताबी पानामा मात्र हाम्रो देश नेपालमा सीमित छ भनेपछि अहिले आफ्ना प्रशस्तै जग्गा जमिनहरू छोडेर विदेशतिर पलायन हुन हाम्रा थुप्रै नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू बाध्य छन्। नेपालमा बस्ने वातावरण छैन। किसान र कृषकका लागि निकै नै चुनौती छ। महिनामा 20देखि 30 हजार, 40देखि 50 हजार कमाउन पनि आफ्नो सामान्य जीविकोपार्जन गरौँ भन्ने पनि त्यो वातावरण हाम्रो देश नेपालमा छैन। हामी हाम्रो देश नेपालमा बस्न चाहन्छौँ। हामीलाई पनि हाम्रो देश नेपालमा चाहिँ किसान हुँ भन्नमा गर्व गर्न खालको त्यो वातावरण अहिलेको सरकारले बनाउनुपर्छ। विदेश बसेका युवाहरू फर्किएर आफ्नो देशको माटो छुन चाहन्छन्, आफ्नो देशमा चाहिँ बसेर श्रम गर्न चाहन्छन्। तर विडम्बनाको कुरा, हाम्रा देशका नेपाली युवाहरू दिनहुँ 15देखि 20 हजार युवाहरू आफ्नो मातृभूमि नेपाल छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशतिर जानको घुइँचो छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो विशेष खालको यो खेती हो, मैले तपाईँलाई देखाइरहेको छु। सम्पूर्ण साथीहरू, तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ र विशेष गरी छुङछुङ फोक्दो एरियातिर हुनुहुन्छ र तपाईँ पनि दक्षिण कोरियामा लामो समयबाट काम गरिराख्नु भएको छ, लामो समयबाट यहाँ केही अन्य व्यक्तित्वभन्दा नयाँ गरिराख्नु भएको छ र तपाईँका अनुभवहरू चाहिँ साझा गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँसँग चाहिँ भलाकुसारी गर्नका लागि एकदमै तयार छु है त। र तपाईँ यहाँ चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ, कोही गाई फार्मतिर, कोही च्याउ खेतीतिर, कोही फिनिल हाउसतिर, अथवा विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ आएका अनुभवहरू, सुरुमा तपाईँहरू दक्षिण कोरिया आउँदाखेरिका दुःखहरू, अहिले के कस्तो भइरहेको छ, यो अन्य आउने व्यक्तित्वहरूका लागि एउटा प्रेरणादायी भिडियो पनि हुनेछ। म तपाईँहरूसँग चाहिँ जुनसुकै दाजुभाइ दिदीबहिनीहरू तपाईँ यहाँ दक्षिण कोरियामा हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, म तपाईँसँग चाहिँ कमेन्टको रिप्लाई गर्नेछु। नम्बर छोडिदिनु होला, म तपाईँलाई फोन गर्नेछु। म तपाईँका ती अनुभवलाई चाहिँ आम दर्शक सामु देखाउने प्रयासमा छु है। त्यसैले चाहिँ साथीहरू, तपाईँहरूका साथी अथवा तपाईँहरू जो कोही हुनुहुन्छ नम्बर छोडिदिनु होला, कमेन्ट गरिदिनु होला है त।